नेकपाका नेता ईश्वर पोखरेलले नेपाल कम्युनिष्ट पार्टीको स्कूल विभागको जिम्मेवारी लिनुभएको छ। ललितपुरस्थित तुल्सीलाल स्मृति प्रतिष्ठानमा सनिबार विशेष कार्यक्रम गरी पोखरेललाई स्कूल विभाग प्रमुखको जिम्मेवारी हस्तान्तरण गरिएको हो। तत्कालीन नेकपा एमालेका स्कूल विभाग प्रमुख शंकर पोखरेलले नेता ईश्वर पोखरेललाई स्कूल विभागको प्रमुखको जिम्मेवारी हस्तान्तरण गर्नुभएको हो। स्कूल विभाग प्रमुखको जिम्मेवारी लिएपछि नेता पोखरेलले विचार र संगठनलाई थप व्यवस्थित र सुदृढ बनाउँदै नेतृत्व निर्माणमा अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। परिवर्तित अवस्थामा हिजोको ढाँचाबाट नेतृत्व निर्माण हुन नसक्ने भन्दै उहाँले नेतृत्व निर्माणमा नयाँ ढंगले अगाडि बढ्ने बताउनुभयो।
सिङ्गो पार्टी पङ्क्तिले राजनीतिक कार्यदिशाको बारेमा एउटै बुझाइ बुझ्ने र एउटै बोली बोल्ने पर्ने जरुरी छ। यो पार्टी स्कुलले यो अपरिहार्यतालाई पुरा गर्नको लागि आफ्नो तर्फबाट भूमिका खेल्छ। यो सँगसँगै हामीले यति बेला यो चेन्जिङ कन्टेक्स्टमा सङ्गठनमा हिजोका कतिपय ढाँचा काँचाबाट हुन सक्दैन। नेतृत्व निर्माणका प्रश्नहरू केही सिद्धान्तसित गाँसिएर आएका छन्। हो, त्यो विषयमा पनि स्वाभाविक छ पार्टी स्कुलले एउटा अभियानको रूपमा चलाउनेछ।
स्कूल विभागको जिम्मेवारी लिन धेरैले दावी गरिरहँदा पोखरेलले जिम्मेवारी पाउनु भएको थियो।